नेपाली साङ्गीतिक आकाशमा विगत 36 वर्षदेखि निरन्तर गीत सङ्गीतको माध्यमबाट आफूलाई चिर परिचित बनाउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ सीताराम पोखरेल। हजुर, सीताराम पोखरेल नेपाली म्युजिक भिडियोको बादशाह पनि हुनुहुन्छ र वरिष्ठ गायक पनि हुनुहुन्छ र उहाँ नायक पनि हुनुहुन्छ।
Oh my God.
नेपाली म्युजिक भिडियोको क्षेत्रमा बेग्लै धार पैदा गर्न सफल व्यक्तित्व हुनुहुन्छ।
Nepali music video Sitaram Pokharel.
सीताराम पोखरेल नेपाली म्युजिक भिडियोमा उहाँको यस्तो योगदान छ कि नेपाली म्युजिक भिडियोहरूमा नेपाली चलचित्रकी नायिकाहरू एकदमै अभिनय गर्नुहुन्न थियो, तर उहाँले दर्जनभन्दा बढी नायिकाहरूलाई आफ्ना गीतहरूमा अभिनय गराउँदै ती गीतहरू पनि एकदमै चर्चित रहे। उहाँ स्टेजमा आफ्नो प्रशासनिक काम गर्दा गर्दै पनि स्टेजमा अत्यन्तै व्यस्त हुनुहुन्थ्यो भने उहाँका भिडियोहरू पनि एकदम ट्रेन्डिङका ट्रेन्डिङ हानिरहेका थिए र चलचित्रको कलाकारहरूले, नायिकाहरूले खास गरिकन अभिनय गर्नुभएका थुप्रै दर्जनभन्दा बढी नायिकाहरूले उहाँका म्युजिक भिडियोहरूमा अभिनय गर्नुभएको थियो। त्यसकारणले पनि उहाँलाई हामी धेरै धेरै सम्मान गर्दैछौँ। म्युजिक भिडियोमा उहाँको ठुलो योगदान रहेको छ।
हजुर, उहाँ हुनुहुन्छ सीताराम पोखरेल। नेपाली गीत सङ्गीतमा प्रथम मिस नेपाल रुबी राणादेखि लिएर चर्चाको शिखरमा रहेका 101 नायिकाहरूलाई म्युजिक भिडियोमा ल्याउने श्रेय पनि हजुर उहाँ सीताराम पोखरेललाई नै जाने गरेको छ। र म्युजिक भिडियो खेल्नलाई हिचकिचाउने त्यो समयमा मिस नेपालदेखि चर्चित नायिकाहरूलाई समेत खेलाएर व्यापक चर्चा पाउन सफल व्यक्तित्व हुनुहुन्छ सीताराम पोखरेल। हजुर, 36 वर्षको यो इतिहास उहाँको साङ्गीतिक इतिहासमा आइपुग्दाखेरि उहाँले देश देशाहरूबाट यति धेरै मान सम्मान र पदवीहरू प्राप्त गर्नुभएको छ नि विभिन्न पत्र पत्रिकाहरूमा उहाँले पाएका सम्मानका न्युजहरू, सम्मानका खबरहरू यहाँ हामीले देख्न सक्छौँ। उहाँका यो घरमा टाँगिएका यी सम्मान पत्रहरूले, यी मान पदवी अनि समाचारहरूले उहाँ को हो भन्ने कुरा प्रष्ट पारेको छ।
लेजेन्डर इम्प्याक्ट हो।
हजुर, हाम्रो साथमा हुनुहुन्छ म्युजिक भिडियोका बादशाह हुनुहुन्छ सीताराम पोखरेल। नमस्कार, आराम हजुर।
नमस्कार, एकदम ठिक छ,
आज हामीले तपाईँको घर भिजिट गर्दा यति धेरै सम्मानहरू हामीले देख्यौँ, मान सम्मान देश देशाबाट तपाईँलाई मान सम्मान प्रदान गरेको छ। अनि केही समय अगाडि मात्र भारतीय युगिन नायिका जयप्रदाको हातबाट पनि एकदमै युगिन सम्मान तपाईँले पाइरहनु भएको छ। हार्दिक बधाई अनि शुभकामना छ तपाईँलाई।
धन्यवाद।
झन्डै झन्डै तपाईँको अब साङ्गीतिक फिल्डमा तपाईँले चाहिँ योगदान दिन थालेको 36 वर्ष भयो।
भयो।
2044-45देखि 81सम्म आइपुग्दाखेरि 36 वर्षको योगदानमा यति धेरै सम्मान पाउँदाखेरि तपाईँलाई आफूलाई कहाँ पियास फिल गर्नुभएको छ?
होइन, कस्तो भने यो मैले नेपाली गीत सङ्गीतमा एउटा निरन्तरताको प्रतिफल हो भन्छु म चाहिँ। जस्तो एउटा दुईवटा गीत गाएर हराएको भएदेखि त खासै यस्तो हुँदैन थियो, तर पनि मैले भनौँ न धेरै अब 200 भन्दा बढी गीतहरू गाइसकेको र निरन्तरता दिएको कारणले गर्दा र नेपाली म्युजिक भिडियोमा विशेष गरेर मेरो योगदान एकदम अतुलनीय नै छ भनेर म आफू त भन्छु र अहिले तपाईँहरू जस्तो सबैले बुझ्ने मान्छेहरूले पनि भन्नुहुन्छ र यो यथार्थ सत्य पनि हो।
त्यसमाथि तपाईँ म्युजिक भिडियोको बादशाह नै हुनुहुन्छ।
यो त अब जस्ट कन्टिन्युटी छ।
प्रथम मिस नेपाल रुबी राणा 1994, सन् 1994को मिस नेपालदेखि लिएर पछिल्लो उषा उप्रेती नायिकाहरू मोडलहरूसम्म त टिकटक स्टारसम्मलाई तपाईँले नायिका बनाउनु भएको छ।
लिएर उषा उप्रेती लास्ट टिकटक।
गजबको तपाईँले चाहिँ अलिक ट्रेन्ड बसाल्नु भएको छ।
मिस नेपालहरू, नायिकाहरू त्यो बेला 30को दशक 40को दशकमा म्युजिक भिडियो भनेपछि टाढा टाढा भाग्ने समयमा पनि तपाईँले चाहिँ गर्नुभएको छ।
एक्ज्याक्टली, यो कुरा चाहिँ हो है। किनभने उहाँहरू नायिकाहरू के भन्ने भने फिल्म खेल्ने र म्युजिक भिडियोलाई चाहिँ एकदम हेला गर्ने क्या, यस्तो है हामी यो सानो पर्दामा हामी खेल्दैनौँ भन्ने किसिमको उहाँहरूको थियो। तर बिस्तारै बिस्तारै 1 2 3 4 गर्दा गर्दै अहिले मिस नेपाल र नायिकाहरू गरेर 24भन्दा बढी म्युजिक भिडियोमा मैले नायिकाहरूलाई खेलाइसकेको छु। यो एउटा कस्तो हुन्छ भने यसले गर्दाखेरि तपाईँलाई अस्तिको जुन कोभिडको बेला थियो त्यो टाइममा फिल्महरू कुनै एउटा पनि फिल्म बनेन नि त, तर म्युजिक भिडियो बन्यो होइन। त्यतिखेर गर्दाखेरि भनौँ न प्राविधिकहरूदेखि लिएर सबै त्योसँग सम्बन्धित व्यक्तित्वहरू सबैले उहाँहरूले पनि सबैले चाहिँ त्यो बेलामा दुई चार पैसाहरू आर्जन गर्नुभयो होइन, अब जीवन धान्नलाई सजिलो भयो। त्यस कारणले यो म्युजिक भिडियोको नेपाली गीत सङ्गीतमा ठुलो योगदान छ भन्ने मलाई लाग्छ।
अलि फरक शैलीको तपाईँले गरिनु भएको छ र विशेष गरेर आफ्नो गीतको म्युजिक भिडियोमा आफै हिरो, तपाईँ कुनै अब भारतीय हिरो ज्याकी श्राफभन्दा कम देखिँदैन भन्ने कुराहरू छन् होइन, त्यसले गर्दा पनि तपाईँलाई सहज र सजिलो भयो।
ए
मिस नेपालदेखि विभिन्न नायिकाहरू पनि एकदम तपाईँसँग एकदम सहज मान्छन् अभिनय गर्न, किनकि सरल सजिलो।
एक्ज्याक्टली, एकदम। फेरि मैले सबै हिरोइनहरू प्रायः चिनेको छु कि, चिनेको भएकोले अनि अब काहीँ भेट हुँदा कुरा गऱ्यो अनि ओके हुनुहुन्छ, अनि त्यही अनुसारले चाहिँ नि खेलेको छु। र मलाई यो यसमा चाहिँ अरू धेरै हिरोइनहरूमा भन्छ सुमिना घिमिरेजीको जुन एउटा ठुलो चाहिँ एकदम दुःख, साह्रै एकदम दिनभरि पानी परेको बेलामा चौरामा जाँदा म्युजिक भिडियोको सुटिङ नहुने बेलामा पनि उहाँले जुन किसिमले होइन यो गर्नुपर्छ, यहाँ हामी आएको छौँ, यसलाई सक्नै पर्छ भनेर पानी परेको बेलामा पनि प्राविधिकहरू सबलाई उठाएर उहाँले चाहिँ र हरि हुमागाईँजीले जुन किसिमले गर्नुभयो यो एउटा अविस्मरणीय कुरा छ। र त्यस्तै अब विभिन्न सबैजनाको ठुलो योगदान छ।
प्रथम मिस नेपाल रुबी राणाले तपाईँलाई नायिका बनाउँदाखेरि त्यो अनुभव अलिकति सुनाउनुहोस् न।
त्यतिखेर त एकदम यस्तो टेक्निकल्ली केही पनि थिएन होइन, पुरा
कति सालतिर कुरा होला?
यो त तपाईँलाई 2001तिर हो कि।
सन् 2001मा,
अनि त्यतिखेर त एकदम गाह्रो थियो नि त, कपडाहरू सबै आफै बोकेर हिँड्नुपर्छ, बोकेर हिँड्नु पऱ्यो सबैजनाले होइन, उहाँहरूको पनि बोकेर हिँड्नुहुन्थ्यो, मेरो पनि जान्थ्यौँ, मिसेस पनि सँगै हुन्थ्यो है।
आजभन्दा 24 वर्ष अगाडि।
त्यसो गरेर साह्रै दुःख गरेर चाहिँ नि राजेन्द्र सलपजीले बनाउनु भएको म्युजिक भिडियो हो, राम्रो पनि भएको छ, ऐतिहासिकै हो त्यो त।
ऐतिहासिक नै भयो।
अब अहिलेको जस्तो एउटा माया नै माया छ तिम्रो गाउँमा भन्ने गीतलाई चाहिँ एउटा हरियो पर्दामा बसेर हामीले चाहिँ सुटिङ गरेको हो होइन। त्यस्तो एउटै कोठामा सकेकोमा चाहिँ अब अहिलेको एनिमेसनहरूले गर्दाखेरि भयो भने त्यतिखेर त्यस्तो हुँदैन थियो, दुःख गरेर गरेको हो।
निकै दुःख गरेर गर्नुभएको छ, एउटा इतिहास रच्नुभयो।
हजुर हजुर,
24-25 वर्ष अगाडिको इतिहासलाई अहिले चाहिँ तपाईँले एकदम सबैले सम्मान गरिएको छ।
एक्ज्याक्टली।
यति धेरै सम्मान पत्रले तपाईँलाई सम्मानित गरेको अवस्था छ, त्यो एउटा ठुलो उपलब्धिको रूपमा हामी लिन सक्छौँ।
होइन एकदम धन्यवाद, एकदम त्यसलाई चाहिँ
अब तपाईँ अब नेपाली म्युजिक भिडियोको अब बादशाह मात्र नभइकन कुशल प्रशासक पनि हुनुहुन्छ। नेपाल आयल निगमको उच्च स्थान प्रवक्तादेखि डाइरेक्टरसम्म भएर अहिले निवृत्त भएर आनन्दको जीवन बिताइरहनु भएको छ। अहिले रेड नेपालको बोर्ड मेम्बर पनि हुनुहुन्छ होइन।
हजुर,
धेरै ठाउँमा तपाईँको योगदान छ र चुप लाएर बस्न नसक्ने मान्छेको रूपमा लिन्छन्। कहिले कुनै जजहरूमा त कति जजिङ गरे गरे तपाईँले होइन,
धेरै गरेँ र अहिले त अचेल त खालि अवार्ड दिने लिने त होइन कि दिनेमा एकदमै एउटा हरेक दिन एकदम हरेक दिन मेरो जस्तै हिजो एउटा ब्युटी कन्टेस्ट थियो होइन, अतिथि भएर गएको थिएँ राज पाण्डेजीको।
भ्याइ नभ्याइ छ त।
अब फेरि आज एउटा हाम्रो सम्मान अधिकारीजीको म्युजिक भिडियोको छ, त्यहाँ पनि मलाई अतिथि बोलाउनु भएको छ। त्यस्तै त्यस्तै धेरै नै क्या कन्टिन्युटी नै छ, यो हप्तैभरि छ त्यस्तो किसिमको छ।
अब कुनै
यो माया हो, सबै उहाँहरूको माया हो।
बेला चाहिँ अब चमत्कार भयो भने देशको सत्ता सम्हाल्न पनि तपाईँ पुग्नुहुन्छ,
हे त्यति राजनीतिक चाहिँ मेरो खासै त्यति उ छैन।
किनकि राजनीतिमा तपाईँको योगदान छ नि।
अलिअलि होइन छ, म राजनीतिकमा योगदान भन्दाखेरि पनि छ, म अहिले अब क्षेत्रीय प्रतिनिधि पनि हो होइन, 2 नम्बरको होइन।
नेपाली काङ्ग्रेसमा उच्च तहमा तपाईँ हुनुहुन्छ त, के थाहा, भन्न सकिन्न नि।
होइन त ठिक छ, अब हेर्दै जाउँ न, हेर्दै जाउँ अब के के हुन्छ।
मन्त्री बन्ने सोच छैन,
अब सोचाइ त मेरो राजनीतिकमा मन्त्री प्रधानमन्त्री अथवा यस्तो यस्तो होइन कि म एउटा ब्युरोक्रेट्स मान्छे हुँ र एउटा ब्युरोक्रेट्सकै हिसाबले म केही योगदान गर्छु भन्ने मलाई लागेको छ।
प्रधानमन्त्री बन्ने नै हो नि त।
एकदम राम्रो कुरा हो होइन, तर पनि भन्न सकिने राजनीतिको रङ हुँदैन र के कतिखेर के हुन्छ भन्न सकिने।
हजुर,
भोलि गएर सीताराम पोखरेल नेपालको प्रधानमन्त्री भनेर हामीले चाहिँ भन्न पाएन, आहा कस्तो होला त्यो दिन।
होइन त्यो त अब ए भनाइ होइन, होइन त्यस्तो त अब लागोस् होइन, ठिक छ, यो त तपाईँहरूको शुभकामना हो होइन, शुभकामना हो।
निश्चित रूपमा त्यो दिन आओस् हामी चाहन्छौँ,
तर अब मेरो लाइन चाहिँ अर्कै लाइन, ब्युरोक्रेट्सको लाइन हो।
तर अवश्य हुन्छ।
धन्यवाद।
राजनीतिमा लागेपछि निश्चित रूपमा त्यो ठाउँ पुग्छ।
त्यही हेरौँ।
तपाईँलाई शुभ। तपाईँको इच्छा चाहिँ अब प्रधानमन्त्री मन्त्री नभए पनि अब चुनाव लड्ने त सोच त छ नि त होइन?
त्यो होइन, कस्तो भने नि चुनाव लड्ने भन्ने होइन है, अब जो राजनीतिमा लागिसकेपछि नि अब यो होला यो नहोला भन्न सकिँदैन। तपाईँले अघि भने जस्तै अब यो समानुपातिकहरू भन्ने छ, विभिन्न मनोनित छ, के के छ होइन। अब यसमा एउटा सांसदसम्म हुन सकिन्छ होला जस्तो पनि लाग्छ मलाई, किनभने अब कस्तो कस्तो मान्छेहरू त यहाँ अहिले होइन, कस्तो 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 मान्छेहरू त भइरहेछ भने मैले नहुनु होला भन्न सकिँदैन।
भनेपछि अप्पर हाउस राष्ट्रिय सभामा जाने तपाईँको इच्छा छ, राष्ट्रिय सभामा जाने इच्छा छ, तपाईँ योग्य व्यक्तित्व पनि हो।
तर मेरो खासै इन्ट्रेस्ट पनि कम भएकोले होइन, इच्छा त अब जे भए पनि अब हेर्दै जाउँ होइन।
निश्चित रूपमा तपाईँ चाहिँ अब नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ राष्ट्रिय सभामा जाने तपाईँको इच्छा छ।
अब इच्छा भनेको त अब ब्युरोक्रेट्स नै हो, तर पनि हेर्दै जाँदाखेरि राजनीतिमा भोलि के हुन्छ कसैले भन्न सकिँदैन, यो त हो। ठिक छ, धन्यवाद।
हस्, धन्यवाद।